केटाहरू 1 2 3 4 5, यो चाहिँ मेरो है, सानोवाला, ठुलोवाला चाहिँ तिमीहरूको।
जिरो
इन्जोय।
आजको भ्लग चाहिँ जिटाउन फेसन वेयरदेखि केटा गिभअवे दिएको छन्, के को गिभअवे भन्ने थाहा भएन। आज कहाँ नारायणपुर हो कि कहाँ लगेर अरे 5वटा यो गिभअवे जित्नको लागि जिटाउन फेसन वेयरलाई टिकटकमा इन्स्टामा कहाँ कहाँ फलो गरे मात्र पुग्छ अरे। ठिक छ। गुड मर्निङ लभहरू, welcome to my channel फिलिली हो। आजको भ्लग चाहिँ म ठ्याक्कै जिटाउन आएको थिएँ एकछिन, आबेला सुरु गर्दै जाऊँ भनेर। अनि आज हाम्रो दिउँसो लगभग गिटारिस्ट देवशिष त्रिलोकीसँगको तिमीहरू मिठो सुमधुर सङ्गीतसँगको आवाज सुन्न पनि सक्छौ, जे पनि हुन सक्यो। अहिले चाहिँ स्टार्ट गरौँ भनेर मात्र केही छ भन्नुपर्ने
त्यही हो, फिलिली होलाई माया गरिरहेको त्यही हो।
परेन परेन। जिटाउन फेसन वेयरलाई यहाँ फलो गरेर यतिका पाउँछु केटा हो होइन भन्दा जिस्का जस्तो मात्र, तर फलो गरे मात्र यत्रो टी सर्ट पाइदिने एउटा दुइटा, मतलब पाँचवटै नपाए नि तिमीले एउटा फलो गर्यो भने चाहिँ तिमीले एउटा टी सर्ट पाइयो। त्यस्तो भएपछि मैले पनि फलो त गरे गरे मान्छु केटा हो, ठिकै छ। आफूलाई दिएपछि फेरि के भयो म त आन्न अरे आफ्नोलाई, त्यही भएर नचिनिने हुन लागेको छु म, स्ट्रेन्जर, म चिन्दैन को हो। जिटाउन नयाँ पसल खुल्या हो हुन्छ हजुर। ए मैले फलो गरेको छु नि हजुरलाई।
ए ओ ए सबै
हुँदैछ केटा हो। जिटाउन फेसन वेयरलाई टक्क टिकटकतिर, मेनली टिकटकतिर फलो गर, सपिङ गरिराख all over Nepal।
All over Nepal free delivery.
गर्मी सिजनमा तिमीहरूलाई पाउडर पनि दिन्छन्, गर्मी ठन्डा ठन्डा कुल कुलवाला नवरत्न, गर्मी कुलवाला जिताउन त आउँछ, जे जे चाहियो चाहियो।
Derby cool sponsor by G Town Fashion World.
केटा बिहान बिहान हिँडिरहेको थिएँ, अब यति भिजिट राजा रारा भनेपछि त भिजिट गर्नै पर्यो। यस्तो छ लभहरू, गर्मी सिजनमा त छेरुलाई यहाँ राख्दैछौँ। छेरु डेरो भएको छ आँखा, यो अर्को कुकुरले हान्दा पनिर दिनु जाँदै सूर्य उदय भएको छ, तर आज खासै गर्मी गर्दैन कि भन्यो यार केटा हो। गर्मी सिजनमा त अति झ्याउ लाग्ने हौ, भ्लग बनाउन पनि झ्याउ लाग्छ, निस्किनै झ्याउ लाग्छ, सिधै भन्दा सुतेको सुते हो दिनभरि।
के गर्छस्?
त्यो भावनाले भ्लगहरू पनि राख्न अल्छी भएको छु। अब पश्चिम साइडतिर चाहिँ बर्खा सुरु भयो लगभग, अनि अब बर्खा पानी पर्न लाग्यो भने निस्किनु पर्ला घुमफिर हान्न पनि भन्ने कुरो छ केटा हो। हेरौँ के हुन्छ। यस्तो अगाडि राखेर तिरपल भन्छ कि नै कप्पेले चेकिङ परेको भने। छेरु ए छेरु
लङ राइड गए मम्मीलाई लगाएर यस्तै
माया गरेर ल्याएको थियो हेर त।
फोन गरे आला भन्यो यार, यस्तो हालत गइन्छ यार।
यो चाहिँ सर्रा भन्ने ठाउँ केटा हो। यहाँदेखि तल त्यसो गाउँ जाने ड्याङ गाउँतिर। यो चाहिँ प्याकेटमा आउँदो रहेछ केटा।
कति बेर लाग्ने?
यो चाहिँ 170 को अरे, 225 रुपियाँ पाउँछ।
एक प्याकेट भए पुग्छ।
आज हामी मुकबाङ गर्छौँ त्यो।
कति तपाईँहरू welcome छ।
आज त दामी मौसम गऱ्यो है केटा, गर्मी भएर भ्लग बनाउन भनेर वाक्क परिरहेको थिएँ। आज त जोस नै छुट्टी, बिहानैदेखि सुरु गरेँ, बिहानैदेखि घाम लागेन हो नि त, भर्खर 7 बजेको छ फेरि, बिहानैदेखि घाम लागेन नि 7 बजेको छ अहिले।
बिहान उठिने हामी 7 बजीबाट खाना बनाउन सुरु गर्छौँ।
हाम्रो चाहिँ त्यस्तो छ। अनि दिउँसोतिर गर्मी भइजान्छ फेरि, पानी परेपछि त घाम लाग्छ।
पारिश्रमिक भन्छ यसलाई।
हेरो यो डेरो भएको छ कि यसलाई माथि हेर्नु, कुकुरसँग लडेको थियो अरे, अनि जित्दैछ अरे कुकुरले। छेरु यता हेर्नु, यसको आँखा हेर, यता साइडको
आँखा राति राति अपरेसन गर्न लाग्यो हामीलाई।
माथि त सेम देखिँदो रहेछ त नि, माथिपट्टि हेर्दा सेम देखिने रहेछ नि, तल नडेरो के, तल हेर्दा त कुन चाहिँ आँखा डेरो छ भनिदिनु होला।
डेरो
लुक्स त किलर लुक्स हो फेरि,
म आफै घाइते भएर केलाई नुहाइदिन सकेको छैन। पुऱ्याउन
कस्तो किलर लुक्स दिँदो रहेछ फेरि एउटा आँखाले, तर त्यस्तै राम्रो देखाएको छ। पहिला आँखा भन्दा यो आँखा झन् बवाल देखाएको छ हेर नि।
पुरै ग्रे ग्रे भएको नि
अनि सबमा पोजिटिभिटी खोज्ने हामीले। इन्जोय। आज घाम लागेन भने दिउँसो नयाँ केही देख्नु छ, घाम लागेन भने सुत्दी जान्छु खाना खाएर। इन्जोय। कामको बाँडफाँड हुँदैछ है यसरी। आजको यत्तिकैको भ्लग बनाइदिउँ भनेर क्या, सूर्य उदयदेखि अस्तासम्म। घाम लाग्यो भने बनाउन, मतलब गर्मी भयो भने शीतल भयो भने चाहिँ बनाउँछु। राति लाइट जान्छ यस्तै ठिक आजकल त, माथि मच्छर सच्छर पनि नलाग्ने, मस्त सुत्दिने, हावा चलेको चले, यति बेलासम्म चले चलेछ हुँदैछ।
ल्याएर आऊ ल।
यत्तिको खाना बनाउने चाहिँ खोजिराख्नुपर्छ है केटीहरू तिमीहरूले।
यो लक्कीले मात्रै डिजर्भ गर्ने है, हस्बेन्ड मेटेरियल भन्छ।
के अरे हो जे भन्दैन त भएको छैन, मिठो बनाउँछ यसले, अरू त त्यस्तै दाल चाहिँ मिठो बनाउँछ केटा। बिहेपछि तिम्रो माइजूलाई दुःख दिन्न भन्छ, हेरौँ खाना बनाइदिँदै बस्ने अरे क्या माइजूसँग। बसेको बसै हो, हेल्प गर्दै बस्ने हो कि के हो, सब बुझाएको छौँ हामीले, के गर्दै बस्ने हो।
किचनमा हेल्प गर्दै बस्ने
ल
अनि भन्छ म त तिम्रो माइजूलाई पछि गएर खाना बनाउन नपरोस् भनेर पनि अहिले आफै सिकेँ।
मिठो खानिदिउँला भनेर
पछि तिम्रो माइजूलाई काममा पठाइदिने, म चाहिँ भान्सामै हाउस हस्बेन्ड हाउस hold
त्यस्तो हो, मतलब हाउस हस्बेन्ड ठुलो त सोच के सोच, फेरि त कति साह्रो सोच
माइजूलाई काममा पठाइदिने, म चाहिँ भान्सा भान्सा
हाउस हस्बेन्ड रमाइलो छ। लगभग बुहारीको काम सब गर्छ कि यसले। अनि यहाँ नानीको टाइ बनाइदिनु लागेको थिएँ, पद्मोदयको याद आयो केटा हो यार नि जमानामा। हाम्रो फेरि चल्दैछ यतातिर काम बाँडी फेरि हो। रुतबा चाहिँ जारी गरिराख्नु पऱ्यो भनेर पूजनले नै आफ्नो बहिनीलाई उसमै राखिरहेको छ नै, पद्मोदयमै रुतबा जारी गराइदिनु हो कि नै।
मेरो छोरालाई पनि पद्मोदयमा राख्ने
हाम्रो बिग ड्रिम हुन्थ्यो केटा यार जमानामा, ठुलो भएपछि यही गर्ने बिग ड्रिम हुन्थ्यो नि हाम्रो। ल हाम्रो छोराछोरीले पढ्दै बढाउने ठुलो सपना हुन्थ्यो एक जमाना थियो, आजभोलि खासै छैन। आज टाइ बनाइदिँदाखेरि याद आयो क्या। यो कुकुर चाहिँ डिप्रेसनमा गएको जस्तो छ केटा हो, शिकार भएको छ आफैमा गरिरहेको छ।
डिप्रेसनको शिकार
मैले यहाँ नानीसँग पूजनको लभ स्टोरी बुझिदिँदैछु। जमानामा फिक्स थियो अरे एउटा नानीले ठ्याक्कै नानीको हुन नसकेका भाउजूको नाम मात्र थाहा पाएको छैन नि, बाँकी सब थाहा भइसकेको थियो नि।
थियो नानीलाई भन् त, थियो भने भन्।
थियो कि
थिएन के?
कुन स्कुलमा अरे नानी?
कहाँबाट
छिप्रे त स्कुलमै हो पढ्ने?
यार होइन, यदि भ्रममा रहेछ यार।
हिमचुलीमा होला, माथि कमल त हो स्कुल बिर्से त अनुहार पुरै चिनेको थियो नि तिमीले नि। गोलो गोलो छ
गोलो गोलो छ भन्ने तिमी लाग्नु
बाटो मुख भएको हेरेको थियो होला नि। कसको साथी हो पनि चिनेको थियो नि नानी, घर कहाँ हो पनि थाहा पाएको थियो नि। सब थाहा छ नानीलाई नाम भाइ। अनि आजकल छुट्यो अरे नानी, आजकल पनि लप्परे चाहिँ छुट्या छ भन्छन्, खासै बोल्या चाहिँ मान्दैन हौ।
के हो छुट्या भने, के हो लपरे भने?
अघि घाम हित्ती हुँदाखेरि कस्तो शीतल गरेको थियो, अब टाउकोमा आउनु लाग्यो केटा घाम। ए फोन त यहाँ रहेछ त नि पूजनको। त्यो यहाँको त मैले भन्नै भुलिएछु त यार केटा हो। बिहान भ्लग बनाइरहेको थिएँ त, भ्लग बनाइरहेको थिएँ यहाँ म यति बेलासम्म 1-1.5 घन्टा हस्पिटल आएर बसेँ, भने नसुने। यस्तो चाहिँ केटा हो। बाँकी चाहिँ अहिले एकछिनमा नयाँ नयाँ क्यारेक्टर के के हुन्छ एकछिनमा देखाउँछु। यहाँ यस्तै यस्तै भएको थियो, बिरामी भएको थिए मान्छेहरू, अनि सामान लाएको थियौँ। यो चाहिँ हाम्रो ट्राफिक भयो। अहिलेलाई चाहिँ यस्तै यस्तै चल्दैछ केटा। यो चाहिँ श्रीपेचको नभई रङ्ग हो, त्यहाँ चरीले बोकेर उड्छ
कस्तो केसहरू हुन्छ यार हस्पिटलमै,
हस्पिटलमा केटा यार। म हस्पिटल आयो भने जहिले साइको साइको कहिले सोच्दै नसोचेको कुराहरू सोचिदिनु पर्छ क्या।
माइनस औरा हुन्छ क्या हस्पिटल।
कस्तो साइको लागिदिन्छ भने हौ केटा हस्पिटल आउँदाखेरि। इमर्जेन्सीमा अब खै सर्पले टोकिदिएको छ, साइको पारिदिएको छ। अब मलाई डर लाग्न लागेको छ सर्पले टोकिदिने हो कि भन्ने। कहिले यार विष सिस खाइदिन्छन्, कहिले गोले घाँटी साटी हानिरहेको हुन्छ चक्कुले, अर्को तर्को मात्र ठिक छ। सबको आफ्नो आफ्नो तरिका हो, हामीले जज गर्नुहुन्न केटा हो, सबको आफ्नो आफ्नो लाइफ छ। आजदेखि त केटा भुमे नाचो सुरु, तेल हाल्दैछ आयो केटाहरू भने। आज चाहिँ भुमे नाचो सुरु केटा। बाटोमा अहिले मगर ड्रेस, मगर समुदायको नाचोहरू हुने ठाउँ हो क्या त्यो। खासै मेन के हो त थाहा भएन, तर मगरहरूको उसमा चाहिँ दौरो नाचगान चल्न हुन्छ। माथि बुकीको फुल ल्याएर आउने, लेकमा गएर फुल टिपेर पूजा गर्ने के के हुन्छ अरे। आजदेखि उता तल बस पार्क साइडतिर चाहिँ नाचो हुन्थ्यो। अनि हामीहरू चाहिँ हिजो हेऱ्यौँ त माथि मेला, त्यो क्लिप राख्दैछु होला, यति राखिदिन्छु म क्लिप। त्यो मेलावाला माथिदेखि फुलहरू ल्याएर हिजो माथि भयो, नाच्दै नाच्दै नाचगान हो। अहिले बाटोभरि केटीहरू हिँडेको हिँडेछन् क्या मगर ड्रेस लगाएर। भुमे नाचोको चहल पहल चलिरहेको छ यतातिर। बुकीको फुल लिएर आयो कि कुरा छ यता।
भोलि हाम्रो बस पार्कमा पनि मगर सङ्घको भूमि छ। भोलि 1 गतेदेखि 5 गते 4 गतेसम्म भूमि
नाचेको नाचो हो। अब दुई चार दिन टिकटकभरि नाचे नचाइदेखिन्छ मगर ड्रेसमा पुरै भोलिबाट त नि।
लगेर यहाँनिर बाइपास पुग्न लाग्छ ठ्याक्कै यो बर्फी छ नि त्यसको यतापट्टि काम साम चल्दैछ। आज भुमे चाहिँ नाचो चाहिँ सुरु भइसकेको छ। बहिनीहरू चाहिँ ड्रेस लाएर होइन बाटोमा आज धेरै देखिरहेको छ बहिनीहरूलाई।
नाचो सुरु हुन्छ,
अरू चाहिँ उता, हामी चाहिँ यता।
हामीलाई त्यो नाचो हेरिसक्यो हो, हेर्न खासै मन लाग्दैन आजकल। आजकल रुचि बस मर्यो केटा हो
मर्यो केटा हो, हामीहरू चाहिँ यस्तै भइसक्यो।
भन्न। गोले र
हेलो जय शम्भु बोले बम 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 बोले
शिव स्वर्गद्वारी माता कि भन्थे बाबा कि
सर्वमा त बोल्दैनन् कि यिनीहरू कम छन्। अस्ति सब के अरे दाइहरू भेल दाइहरूले भनेको छु नि, जय स्वर्गद्वारी महाराज भन्छु नि, बोल्दै बोल्दैनन् यार, डर आस्तरी भाग्छन् यार।
कोही बोल्दैनन् नि, अहिले बोलाइदिने हो। अनि यहाँदेखि चाहिँ स्वर्गद्वारी ऐतिहासिक ठाउँ जाने, हिस्टोरिकल प्लेस जाने, स्वर्गद्वारी मन्दिर जाने बाटो हो।
अहिले इन्डियातिर बोल्छन्
हजुरहरूलाई के देखाइदिन्छु म भनेपछि यहाँदेखि चाहिँ स्वर्गद्वारी जाने बाटो हो केटा हो। अनि यहाँ के छ भन्दाखेरिमा घोराइमा यति बस आन्नन् होला, यहाँ बसको लाइन देख्नुहुन्छ कि मान्छेहरू हिँड्दै स्वर्गद्वारी त्यति गइदिन्छन्। साइको छ,
भाइहरू चाहिँ, त्रिपलै भाइहरू हाल्नु पर्यो।
साइको दामी। यहाँ दह्रो पर्यटकीय जिल्ला भएको छ आजकल घोराइदेखि प्युठान स्वर्गद्वारी जानलाई, यहाँदेखि हिँड्दै जान्छन् दह्रो।
अहिले बसको भिड चाहिँ देखाइदिन्छु अलि अघि गएर, हेर्दै जानु न।
यो अति गोले है
आँप चाहिँ यहाँको लभली हुन्छ, ठुल्ठुलो हुन्छ आँपहरू यहाँको। एक दुईवटा घर त खाली हुन्थ्यो
दुई भाइ यस्तो देखाइन गोले भाइ, दह्रो भयो
जमानामा दर्शन भाइले चोर दिन्थ्यो, दर्शन भाइले लिएर आएको।
यस्तो घुमाएन दुई भाइको दह्रो भएन देखा। Love you Golu,
Love you
love you Golu. गोलेसँग दह्रो भएको छ केटा हो, यस्तो भएको छ आजकल गोलेसँग खासै।
love you भाइ। खासै आउन चाहेन कि भ्लगहरू चाहन्छ
गोलेले रुचान्न भन्दा पनि गोलेले रुचान्न भन्दा नि केटा हो, समय परिस्थितिले गोलेलाई
म टाढिदिएको छु, मेरो धेरै कामहरू छ, त्यसैले बिजी रमाउने।
ल केटा हो, हामीहरू माथि देखाउँछौँ।
केटा यही टमाटर चाहिँ बजारमा 120 रुपियाँ किलो भइसकेको छ है।
अब यो फल्यो भने 10 रुपियाँ किलो मात्र
यता चाहिँ 10 रुपियाँ किलो हुन्छ, फेरि फल्यो भने जाडो बेलामा फालाफाल हुन्छ यो यहाँको टमाटर। तर अहिले चाहिँ यही टमाटर बजारमा समय हो, समय जति बलवान कोही हुन्न भन्छन्, त्यही हो समय।
सबमा आउँछ केटा। यही टमाटर
अनि यही टमाटर तिमीहरूको पनि समय आउँछ केटा, नआत्तिउ। त्यही भएर हामीहरू यस्तै लावा भएर हिँडेको छौँ, हाम्रो पनि समय आइदिन्छ भनेर के, हाम्रो पनि डिमान्ड बढ्छ भनेर।
मौसम बवाल चलिरहेको छ। अरू पछि हो
मौसम त लभली छ, यो त पुरै चिसो गरेको छ, हावा चलाएको छ, पानी नपर्दैछ यो माथि
गर्मी पछिको पानी नपर्दैछ, यति गर्मी हो, यति हावा लागेको गर्मी पछि यति शीतल भइरहेछ। अनि एक दिन चाहिँ हामीहरू यता हात्ती खर्क जानुपर्ने चाहिँ यता दुई खोलदेखि माथि, अर्को भ्लगमा हुन्छ त्यो, अर्को घर त यो भयो, हामी चाहिँ यही बाटो।
त्यो भोलि हुन्छ। एक रुट अब यताको देखिन्छ नि, एक रुट चाहिँ हिजो मैले त्यहाँ के अरे तार्किनीको रुट पत्ता लगाएर आएको छु केटा हो।
एक दिन त्यहाँ पनि जान्छौँ
सवारीको निस्किने माथि सिधै लक्ष्मीपुर हुँदै यता रामपुरदेखि निस्किने, त्यहाँको चाहिँ बरु दामी छ, जङ्गल पनि राम्रो, मान्छे पनि कोही हुन्नन्, बिचमा धाराहरू जोडिदिएको छ।
लक्ष्मीपुर रामपुर खाताबाट। अर्को गोलेले नयाँ रुट भेटाएको छ अरे, एक दिन गोलेको रुट चेक गर्न जान्छौँ है। थम्नेलमा अगाडिको थम्नेल र टाइटल हुनेछ गोलेले भेटाएको नयाँ रुट।
केटा अहिले चाहिँ यति बस मात्रै छ, एउटा दुईटा
कत्रो बस पार्क भएको छ, सानो सानो त्यो पनि बस पार्क
सानो सानो बस पार्क जस्तै हो यो पनि एउटा। अहिले फर्किनेलाई चाहिँ यहाँसम्म हुन्छ बस पुरै,
अब स्वर्गद्वारी जाने कुरा
स्वर्गद्वारी जाने गाडी मात्रै हो यो। फेरि हामीहरू चाहिँ यतातिर
यतातिर त के होस्, यहाँ यता राम्रो हो, पर्यटक एरिया भइरहेछ। यहाँदेखि हिँड्दै जानुहुन्छ कि यार, यो सिधै ठाडो उकालो चढेर त्यसपछि ओह्रालो झर्ने हो। यहाँ अलि अगाडिपट्टि त्यो अस्ति देखावाला ऊ छ क्या, म्याप छ, त्यही हो। सब प्रायः चाहिँ इन्डियादेखि आउनुहुन्छ, इन्टरनेसनल टुरिस्टहरू हुनुहुन्छ यहाँहरू पनि।
उहाँहरू पनि घुम्न आउनुभयो, बाबु रोइराखन्
यहाँहरू गइरहेछन्, फर्किन लाग्यो भनेर क्या। अब
फर्किनलाई कस्तो मन दुखी हुन्छ नि केटा, कहाँ यस्तो वन डाँडा जङ्गल हेर्दा हेर्दै अब लगिदिन्छन् सिधै नि।
इन्डियामा हुन्न फेरि यस्तो युपीतिर।
इन्डियामा हुन्न, इन्डियाको गाउँमा पनि यस्तो हुन्न।
अनि प्रायः जस्तो चाहिँ इन्टरनेसनल टुरिस्टहरू हुनुहुन्छ यहाँहरू, इन्डियादेखि आउनुभयो। हामीले सबै टुरिस्टहरूको रेस्पेक्ट गर्नुपर्छ। As a traveller we have to respect every tourist in our area. हामीले जति रेस्पेक्ट गऱ्यौँ, जति तान्यौँ टुरिस्टहरू, त्यति नै आउने कुरा हो केटा हो है। ल केटा यतातिर जसरी आफ्नो आफ्नो तरिका रमाउन, यसरी रमाउँदा पनि भयो, यी यसरी रमाउँदा पनि भयो, जहाँ जसरी रमाउन सकिन्छ आफू चाहिँ रमाउने इम्पोर्टेन्ट हो कि केटा। खुसी चाहिँ हो, रमाउन चाहिँ रमाइराख, फेरि फेरि ओ दिन भी क्या दिन थे भन्ने हाल्ने आन्टीहरू सारी सारी लाएर
ओ दाइ कहाँ हिँड्ने कि घुम्न?
यता चलेको छ। आजकल प्रायः चाहिँ फ्यामिली टाइम भएको छ यो। यस्तो यस्तो छ केटा व्यवस्था आजकल, यस्तो यस्तो चलेकै छ। गर्मी हुन्छ तल, अनि खाली बसेको मान्छेहरू माथि जाम भन्दा माथि आउनु खोज्नुहुन्छ जस्तो छ।
जहिले कति देखाइरहने होइन, बाई बाई जहिले कति देखाइरहने होइन। हामीहरू त तल गर्मी सर्मी भयो भनेपछि के गरौँ के गरौँ, खाली खाली कहाँ बसौँ बसौँ भनेपछि यहाँ आएर बस्नु शीतल हुन्छ, टाइम पास हुन्छ, त्यो भएर सबैभन्दा मिठो निद त यहीँनिर लाग्यो होला नि बाबुलाई। सबैभन्दा मिठो निद के मम्मीसँग सुत्न पाउँदा नि। अब यहाँ निदै निदमा मम्मी उठ्नुभयो भनेपछि लगेर घर जानुहुन्छ, सुत्दाखेरि खुल्ला आकाशमुनि सुत्या छोरो सिधै घरको अगाडि निस्के त कस्तो त्यहाँ हुन्छ। बाइकको कोही कोही हुन्छन् बाइकको आवाज सुनेपछि, नत्र कस्तो फ्याउरो जस्तो देखिन्छ नि, चुच्चो रहेछ है नाक चाहिँ, हेर्नु न यहाँ हिँडाइ पनि झुक्दै झुक्दै हिँड्दो रहेछ, कस्तो अलि
उठ उठ ल। कति वर्ष भयो दाइ? 2 वर्ष भयो होला, 1-1.5 वर्ष भयो नि यो।
ठुलो मात्रै हो।
आके यसको हाइटै यत्रो के, मैले ल्याउने बेला यस्तै थियो एउटा कुकुर। ब्राउनी के नाम थियो त्यसको?
पुरै ग्रिनरी भएको छ के मर्पेस चाहिँ अहिले बर्खा छ।
नाम त आइहाल्छ क्या,
नाम के हो?
नाम राख्दैछु।
नाम राखिदिनु भएको छैन? किन?
यहाँ चल्ताहरू प्याक हुँदैछ यो पनि। अब हिजोको भ्लग पनि त्यही माथिको हिजो अस्ति कहिलेको पनि हिजोको देखायो होला, त्यो यो केही समय पहिलाको थियो केटा। अब चाहिँ बर्खा सुरु भयो। आज पनि अघि पानी पर्ला जस्तो त गरिरहेको थियो, चिसो चिसो गरिरहेको थियो त अघि। यहाँ चाहिँ आनन्द छ क्या, शीतल भइरहेको छ, तल जस्तो गर्मी पनि हुन्न। अनि गर्मी लागिराख्यो भने चढ्न ठिक हो, आएर बस्यो मजाले, हेऱ्यो तल गोराइ यति देखिन्छ। यो चाहिँ पोखरी डाँडा नि, वास्तवमा पोखरी डाँडा अनि मर्पेस भन्ने चाहिँ यो अगाडिको गाउँ छ क्या। अनि ऊ यतापट्टि चाहिँ धिमधिमे भयो, यो चाहिँ धिमधिमे भयो, धिमधिमेको टावर यो पनि बवाल छ, यहाँ पनि डाँडै डाँडा छ, ठाउँ बवाल छ। बर्खामा झन् दामी दामी देखाइरहन्छु नि म। अहिले चाहिँ बसौँ आनन्दले शीतलमा अनि झरौँला।
आउँछन् यो असारमा त बल्ल थाहा पायो अब यतातिर मर्पेस भन्ने ठाउँ।
हामीले त्यहाँ दाइलाई बिजनेस प्लान दिइरहेको छौँ यहाँ बसालेर। दाइ अब जहिले यहाँ ग्वाला आइरहनु पर्छ, यो एक डोका चाउचाउ बिस्कुट पानीहरू लिएर त्यति राखिदियो भने
पहिला त आउँथेनन्, पहिले त अलिअलि अलिअलि नाइट स्कुलमा आउने घुम्न आउनेहरू केटाहरू आउँथ्यो पहिला, हामी जस्तै केटाहरू अब घुम्न थाहा पाएहरू ठाउँ थाहा पाएहरू आउँथे।
पहिला अलिअलि मात्र घुम्न आउँथ्यो, अब आजकल दौरो आइरहेछन् भनेपछि।
यहाँ पनि यतादेखि धिमधिम जान्थ्यो तिनीहरू।
अनि अर्को यहाँ धिमधिम पनि बवाल छ है, यो त यहाँ माथि एकदम बवाल छ केटा, यहाँ माथि पुगेपछि झन् दामी छ।
अब आजकल चाहिँ सब आइरहन्छ, केटा केटीहरू आन्टीहरू दिदी बहिनी सब आइरहन्छ अब।
अन्त माथि धिमधिमीतिर बस्छन् त्यसपछि बुढो
यो माथि धिमधिम पुगेपछि यो वाला जुन ग्राउन्ड देखिएको छ नि यस्तो नर्मल हो क्या, त्यो माथि नाइट बस्न
घुम्न
मेला हिजो घुमेको चाहिँ यिनीहरू गएको थियो कि महादेव हिजो पनि आउनु क्या यिनीहरू।
सही हुन्छ। हिजो मेला लागेको थियो त, हिजो हामी आएको थियौँ। माथि धिमधिमे चाहिँ केटा नाइट बस्न बवाल हुन्छ।
बस्छ चार त
हामीहरू जमानामा टिप्पर चढेर जान्थ्यौँ क्या,
बिहानदेखि पुरा बजिरहेको थियो बाजा।
हामी पहिला कसरी आउँथ्यौँ त, तल मसिनादेखि टिप्पर आउँछ नि माथि, त्यहाँ त्यो घरनिर ठ्याक्कै टिप्पर आउँछ नि त्यहाँ धिमधिम के अरे त्यो धारादेखि यतातिर लास्ट टिप्पर आउँछ नि, सबजना 8-10 जना अनि माथि जाने टिप्पर त्यहीँनिर त्यहाँनिर झार्दिन्थेन, अनि यतातिर स्कुलतिर झारिदिन्थ्यो, त्यहाँनिर साउले गाली गर्छ भनेर के
हामी टिप्पर चढेर जान्थ्यौँ यहाँ। टिप्पर चल्थ्यो नि पहिला। बिजनेस प्लान हुँदैछ केटा हो। त डर आउँछ नि फेरि, हेर न यो पुरै नाचगान चलिदिन्छ। ए पुरै नाचगान चल्दिने हो।
हिँड्ने गर्नु त।
त्यहाँदेखि हिँड्ने फेरि। यहाँ मर्पेस अगाडि स्कुल छ नि, स्कुल
हेरिदिने त्यसरी दिप्दिप छ।
छ हिँड छ।
हो त्यही स्कुलनिर झारिदिन्थ्यो क्या, अगाडि साउले देखेपछि गाली गर्छ भनेर त्यहीँ झारिदिन्थ्यो। त्यहाँदेखि फेरि
टिप्पर चल्न छोडेको कति वर्ष भयो?
टिप्पर त चल्छैन भाइ,
चलाए अस्ति जाडो बेला चलाएको थियो, जाडो बेला चलिरहन्थ्यो नि,
उता चल्छ है उता यो सिउजादेखि उता दारा भन्ने ठाउँ छ।
अब उतादेखि जान्छ।
ठिक छ, चल्दैछ। ए डह्रो छ, ए यस्तो छ वातावरण। अनि यो अहिले नभए भने बर्खामा झन् बवाल वातावरण हुन्छ क्या यहाँ। बर्खामा हुस्सु लाग्छ होइन त। हजुरहरूले सुरु गरेको छु नि त हो, अहिले केही खाली छ, बिस्तारै बिस्तारै त्यसपछि माथि पसल छ भन्दै आउँछन्। नै भने दिदीहरूलाई जसलाई भए पनि चटपटे बनाउन जानेपछि स्पेसल भएको कुरा गरेर यसो सोच्नु ल दाइ। ल बाई बाई। यस्तो चाहिँ केटा हो होइन, अब केही पनि छैन। अनि यसै पनि बर्खामा बवाल हुन्छ यो, मान्छेहरू यत्तिकै घुम्न आइराखे भनेपछि केही नै खासै केही भएन, चाउचाउ बिस्कुटहरू राखिदिनु, चटपटे यत्तिकै गरिदिनु पाए त भइगयो नि। यत्तिकै खाली ग्वाला आइराख्ने यो गोरुहरू गाईहरू चराउन आइराखेको बेला दिउँसो खाली बस्नुभन्दा चाहिँ त्यति गरिदिए ठिक भनेर दाइसँग यसो कुरा गर्दै नभए ठाउँमा भएको राम्रो भनेर केटा हो। हजुरहरू पनि आउनुहोस् घुम्न, बवाल बवाल छ ठाउँहरू। सनसेटको बेला बवाल देखिन्छ क्या। केटाहरू रमाइलो छ, मेला लाग्यो मेला। यो चाहिँ अरे यहाँदेखि बवाल देखिन्छ केटा, पहिला यो हेर। यहाँनिर चाहिँ बर्खामा आएर म यहाँदेखि सिन देखाइदिन्छु। उता पारीदेखि खोला बग्दै आयो, डाँडाको बिचबाट खोला बग्दै आयो देखिन्छ। अनि यतापट्टि गोराइ पानी परिसकेपछि खुल्ला आकाशमा देख्यो भनेपछि यहाँनिर यो ठाउँ दामी देखिन्छ। अनि के भन्न अन गरेको थिएँ मैले भनेपछि यो चाहिँ केटा हो, यो सेतोवाला यहाँनिर चाहिँ पूजनको नयाँ बाइक हो है। अब पूजनको थन्डर सन्डर आस मारिदियो केटा, अब पूजन चाहिँ यही चढ्छ। कतिलाई थाहा छ थाहा छैन, पूजनको फेभरेट बाइक चाहिँ यहाँनिर हो क्या।
अनि पूजनले पहिल्यैदेखि किनिरहने, एनएस किन्छु कि एनएस किन्छु भन्थे। अनि त्यस्तै त्यस्तै वाद विवादहरू चलिरहेको थियो। अनि पूजनले चाहिँ यो नयाँ एनएस किनिदिएका छन् है। यो चाहिँ पूजनको अबदेखि लङ राइड सङ राइड अब यहीमा त्यो थन्डर हाम्रो डट सर्ट चाहिँ लिएर रारातिर आउँछन् होला भन्ने अरू कुराहरू चाहिँ अफवाहमै सीमित भयो केटा। अब चाहिँ हामी आज यो टेस्ट राइडको लागि लिएर आएको थियौँ माथि। त्यो ठिकै छ, not bad. अब यसरी छुन्छ केटा है, यो यस्तो ठाडो भयो भने चाहिँ छुन्छ। यो चाहिँ अलि प्रब्लम छ फेरि एनएसमा। सानो भयो भने बसपाक भएको छ पुरै। आजकल सिजन छ जस्तो छ कि हेर त, कति हो कति हो, सब स्वर्गद्वारी मन्दिर जाने हो। यहाँदेखि फेरि हिँड्दै जानुपर्छ, यहाँसम्म मात्र गाडी। अर्को बाटो प्युठानको बाटो गएपछि उही माथि गाडी पुग्छ, तर यहाँसम्म मात्र आउँछ, नम्बरको गाडी लागेर यहाँदेखि सिधै कृष्णनगर। ए हामीहरू आउँदा आउँदै कसलाई भेटेका छौँ? महेन्द्र क्याम्पस, हाम्रो महेन्द्र घोराइको त यसै लभली भयो क्या, महेन्द्र क्याम्पस चुप घोराइको त यसै लभली भयो क्या। महेन्द्र क्याम्पसको यो लुक्स, महेन्द्र क्याम्पसदेखि हेरिरहेका केटा केटीहरू चाहिँ, केटाहरूले खासै केटाहरूको लागि हेर्दा डर लाग्छ, केटीहरूको लागि हेर्दा लोभ लाग्छ कि के अरे त्यस्तै नै। अनि महेन्द्रको केटीहरूले को नचिन्ने थोडा कसले होला त नि। अनि त्यो त फेरि हामी आफ्नै गाउँठाउँ तरकारी सरकारी लिनु त पऱ्यो। घरेसी छोरो भएको छ केटा हो, घरेसी छोरो हुन्छ केटा हो। बेला बेला तरकारी सरकारी पनि लगिरहनु पऱ्यो, आफै लग्यो आफूले मिठो खाने हो, त्यही भएर मिठो मिठो खानु त पऱ्यो। लिची अझै छ केटा हो, तर अहिलेको लिची चाहिँ किरा लाग्यो हुन्छ। अनि अब चाहिँ निस्किँदै यस्तो छ, दिनसिन बितिको थोरै भयो होला, तर 10 मिनटको भयो भने राखिदिन्छु भनेर क्या। अब रारा जाने बेला सिधै गएपछि मात्र राख्नुभन्दा अब कर्णालीबाट त सिधै हो यस्तो। अब गएपछि मात्र राख्नुभन्दा अहिलेदेखि राखिराखौँ, सिधै गयो बेला बवाल गरौँला भन्ने जोसमा केटा हो। हस्पिटलतिर केटा हो, साँझमा ड्युटी लागेको छ, यस्तै छ। अब अलिअलि भइरहन्छ, के केहरू हुन्छ हुन्छ, जानुपर्ने फेरि साँझ 10 बजीसम्म कुर्नुपर्छ अरे, त्यसपछि अर्को टोली आउँछ, टोली अनुसार जानुपर्ने छ।
को आउँछ अर्को टोली?
टुरिज्म बढिरहेको छ केटा भने नि, यो पटक रातिमा फर्किसक्यो। अब यिनीहरू आज गएर कता बस्छन्, चौगेराको धर्मशालामा बस्छन् होला पक्कै पनि। अनि हामीहरू चाहिँ खाना लिँदैन गएका छौँ। यस्तो व्यवस्था नै हुँदो रहेछ केटा हाम्रोतिर चाहिँ। हस्पिटलमा लाइट साइट जाने पूर्णमान सरलाई चाहिँ धेरै सम्झिरहेको छ भनिदिउँ कि यताबाट गाह्रो केटा आयो आयो। ल केटा हो, यो हिँतीबाट छिरा अनि त्यता जिपर्का निकाले त्यो उनीहरू दिप्सिका चोक। ल केटा हो, यस्तो चल्दैछ हाम्रो चाहिँ। यो आज मिडल अफ जुन हो अरे के केटा हो, 15 जुन हो अरे। अब लगभग यसपछि चाहिँ बर्खा सुरु हुन्छ। अब अघिसम्म त यहाँ पुरा लाइटनिङ गरिरहेको थियो, गड्याङ गुडुङ टाइपको। आवाज लाइटनिङ बिफोर the थन्डरवाला थियो, अहिले चाहिँ हराइगयो। हामीहरूको के भनेपछि त्यहाँ हस्पिटल गएर खानसाना खुवाएर निस्किसक्यौँ हामीहरू चाहिँ। अनि साँझमा चार्जर छुटेछ कि, हामी अघि पनि यही ठाउँमा आइपुगेका थियौँ, फेरि चार्जर मेरो उही छुटेछ, फेरि लिन गएर फर्किँदाखेरि यस्तो छ। पूजनलाई घर छोडिदिँदैछौँ अहिले। बिहान यहीँदेखि उठाएर फैसलामा छोडिदिउँ। 15 जुनको लास्टमा म यो टाइटल हेरिरहेको छु क्या, मिडल अफ जुन भनेर, middle of June भनेर।
Sometimes I'm think about you. Look at our good night.
ल गुड नाइट केटा। अहिले 11 बज्न लागिसक्यो केटा, 10:30 बजीतिर फर्किएको थियौँ। अब चाहिँ निस्किँदै गोलेर म। यस्तो छ केटा हो जिन्दगी। 15 जुनको राति चाहिँ यस्तो भइरहेछ ल हेर, यस्तो छ जिन्दगी 2025 सालको। 26मा फेरि यो हुन्न होला, 24मा 24मा
26मा त हामी यहाँ हुन्न, 26मा त दुनियाँ खतम यार हेर्नु।
26मा त दुनियाँ खतम अरे नि। यहाँ लाइटनिङ गरिरहेको छ गड्याङ गुडुङ। आज साँझ नभए भोलि बिहानतिर पानी पर्छ कि। अब यहाँ बर्खा सुरु हुन लाग्यो कि त्यो बुझ न। अनि जुनको लास्टमा दादाहरू घुम्न निस्किन्छ, त्यस्तो हो कुरा।